नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सव आजदेखि विधिवत रूपमा सुरु भएको छ। त्रेता युगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष धुमधामका साथ विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। विवाह पञ्चमी महोत्सवको पहिलो दिन आज नगर दर्शन रहेको छ। आजको दिन जानकी मन्दिर प्राङ्गणमा बालबालिकालाई राम र लक्ष्मणको स्वरूप बनाई घुमाउने गरिन्छ। आज अपराह्न 4 बजे नगर दर्शन गर्ने कार्यक्रम रहेको मन्दिरका सहमहन्त रामरोशन दासले जानकारी दिए। दोस्रो दिन भोलि बुधबार फुलबारी लीला, तेस्रो दिन बिहिबार धनुष यज्ञ, चौथो दिन शुक्रबार तिलकोत्सव, पाँचौं दिन मङ्सिर 30 गते मटकोर र पुस 1 गते राम सीता स्वयंवर तथा विवाह कार्यक्रम हुनेछ। महोत्सवको अन्तिम दिन पुस 2 गते राम कलेवा गरी अयोध्याबाट जयन्तीको रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत समापन हुनेछ। चुरे तथा वन जङ्गल संरक्षण अभियानले अवैध नदी दोहन तत्काल बन्द सहितको 7 सक्रिय माग राख्दै आन्दोलनको घोषणा गरेको छ। अभियानका अध्यक्ष सुनिल कुमार यादवले सोमबार जनकपुरमा पत्रकार सम्मेलन गरी आन्दोलनको घोषणा गरेका हुन्। उनका अनुसार पुस 5 गते जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाउने, पुस 11 गते वन तथा वातावरण मन्त्रालय मध्य प्रदेशमा विरोध जुलुस प्रदर्शन गर्दै ध्यानाकर्षण पत्र बुझाउने, 12 गते विरोध प्रदर्शन गर्दै मध्य प्रदेश प्रहरी कार्यालयमा ज्ञापन पत्र बुझाउने रहेको छ। त्यस्तै पुस 13 गते मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा विरोध प्रदर्शन गर्दै ज्ञापन पत्र बुझाउने र पुस 17 गते सप्तरीको सप्तकोशी ब्यारेजबाट हुलाकी राजमार्ग हुँदै पर्साको वीरगञ्जसम्म चुरे संकल्प पद यात्रा गर्ने अध्यक्ष यादवले बताए। यतिमा माग सम्बोधन नभए थप कडा सङ्घर्षको कार्यक्रम घोषणा गर्ने उनले चेतावनी दिए। अवैध नदी उत्खनन बन्द गर्नुपर्ने, वन क्षेत्रमा वाटर रिचार्जको लागि ड्याम बनाउनु पर्ने, सङ्घीय सरकारद्वारा नदीजन्य पदार्थ विदेश निकासी गर्ने गरी ल्याइएको विधेयक तत्काल खारेज गर्नुपर्ने, वास्तविक भूमिहीन सुकुम्बासीको अधिकारका निम्ति प्रदेश सरकारले आवश्यक नीति निर्माण गर्नुपर्ने, मारुति सिमेन्टको वन क्षेत्रको जग्गाको लखरकट्टी गर्नुपर्ने, सिर्सिया नदीलाई प्रदूषण र अतिक्रममा गर्ने उद्योगीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने लगायतको 7 सूत्रीय माग अभियानको रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संघीयता कार्यान्वयनका लागि सबै दल मिल्नुका विकल्प नरहेको बताएका छन्। धनुषाको उर्ही गाउँपालिकामा सोमबार काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति स्वर्गीय राजकिशोर सिंहको शालिग अनावरण गर्दै देउवाले राष्ट्रिय सहमतिले मात्र संघीयता कार्यान्वयन प्रभावकारी हुने बताए। देश संघीय लोकतान्त्रिक गणतान्त्रात्मक प्रणालीमा गइसकेको छ, त्यसैले सफल कार्यान्वयनका लागि राष्ट्रिय सहमति चाहिन्छ। यसको लागि म पहल गर्छु उनले भने। उनी सो कार्यक्रममा सहभागी हुन नेपाली सेनाका हेलिकप्टरबाट आएका थिए। कार्यक्रममा पूर्व उपसभापति विमलेन्द्र निधिले प्रदेश सरकारहरूलाई तत्कालै प्रहरी संगठन हस्तान्तरण गरी संघीयता कार्यान्वयन गर्नुपर्ने बताए। सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुर धाममा 3 दिन मदिरा तथा माछा मासुको बिक्री वितरणमा रोक लगाइएको छ। मंगलबारदेखि सुरु हुन लागेको विवाह पञ्चमी महोत्सव सुरक्षित, मर्यादित र सौहार्दपूर्ण वातावरणमा मनाउने सन्दर्भमा सोमबार बसेको सरकारवालासँगको बैठक तथा जिल्ला सुरक्षा समितिको बैठकले मङ्सिर 28 गते राति 12 बजेदेखि पुस 1 गते राति 12 बजेसम्म मदिरा तथा माछा मासुको बिक्री वितरणमा रोक लगाएको छ। यस अवधिमा जनकपुर धामको परिक्रमा क्षेत्रभित्र र परिक्रमा सडकको दायाँ बायाँ मदिरा बिक्री वितरण, सेवन तथा पशुपक्षी काट्न, माछा मासु बिक्री वितरण, ओसार पोसार गर्न निषेध गरिएको जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। सूचनाको विपरीत निषेधित क्षेत्रमा उक्त कार्य गरिएको पाइएमा प्रचलित कानुन बमोजिम कारवाही हुने जनाइएको छ। उपसभामुख इन्दिरा राणाले महिलालाई संविधानले दिएको 33% प्रत्यक्ष निर्वाचनमा लड्ने अधिकार सुनिश्चित गर्नुपर्ने बताएकी छिन्। सोमबार ललितपुरमा आयोजित लैङ्गिक हिंसा सम्बोधनका लागि राष्ट्रिय सम्मेलनमा उनले समतामूलक समाज निर्माणमा सबै लाग्नुपर्ने बताइन्। बिल्डिङ र टावर खोल्दैमा विकास भन्न नसक्ने उनले बताइन्। उनले महिला हिंसा सम्बन्धी धेरै कानुन बनेका तर कार्यान्वयनको पाटो कमजोर रहेको भन्दै चिन्ता प्रकट गरिन्। उपसभामुख राणाले महिलाको अधिकारबाटै आवाज सशक्त किसिमले उठाउनु पर्नेमा जोड दिइन्।
इस्नाथ नगरपालिका वडा नम्बर 7 जोखाटोल निवासी शिव मंगल शाहले नालाको पानी निकासीबारे छलफलमै कार्यवाहक वडा अध्यक्ष वीरलाल शाहके अगाडि लाठी फाटा र घरेलु हतियार प्रहार गरी ज्यान लिन मानसिकताले कुटपिट गरेका छन्। तर पीडित पक्षले न्यायको लागि पटक पटक जिल्ला प्रहरी कार्यालय गौरमा दौडिरहे पनि हालसम्म न त मुद्दा दर्ता भएको छ न त दोषी पक्राउ परेको छ। यो घटना मङ्सिर 5 गतेको हो। प्रहरी र जनप्रतिनिधिको एउटै भनाइ छ कि तपाईँ गाउँमै छलफल गरी मिलाउन मुद्दा दर्ता गर्न मिल्दैन भनेर पीडितले बताएका छन्। लगभग 20 दिनदेखि पीडित न्यायको खोजी दिनहुँ सदरमुकाम गौर जिल्ला प्रहरी कार्यालयमा दौडिरहेका छन्। नालाको पानी निकासीको सम्बन्धमा कार्यवाहक वडा अध्यक्ष शाह सहितको उपस्थितिमा गाउँघरको व्यक्तिहरूबीच छलफल भइरहेको क्रममा घरेलु हतियार लाठी फाटा लिएर 81 श्रीचन्द शाहको श्रीमती शिवकलिया देवी, ब्रिजन शाहको श्रीमती चन्दा देवी, रूपन शाहको श्रीमती कविता देवी, हिरालाल शाहको श्रीमती उमा देवी, रामविलास शाह, हरिशङ्कर शाह लगायतको मिलेर श्रीमङ्गल शाह र उहाँको परिवारका सदस्यलाई कुटपिट गरी गम्भीर घाइते बनाएका हुँदाहुँदै पनि आज 20 दिनभन्दा बढी घटनाको भइसकेको, तर पीडितले न्यायको लागि दिनहुँ जिल्ला प्रहरी कार्यालय गौरमा आउने जाने गरेको छ। तर कार्यवाहक वडा अध्यक्ष वीरलाल शाहले गाउँमै मिलाइदिन्छु भन्दै मुद्दा दर्ता हुन नदिएको पीडितले गुनासो गरेका छन्। अब समाचारमा व्यावसायिक विश्राम।
अब फास्ट इन्टरनेटको लागि विशेष छुटका साथमा धमाधम लाइन जडान भइरहेको छ। साथै मेरो टिभीको रिचार्जमा तिहारको लागि विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल नम्बर 9807884924, 9816853777 7।
अपनी दुकान भारत नेपालक शान सुरसंड के नंबर 1 दुकान अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। एहिठाम शर्टिङ, सूटिङ, फैंसी साड़ी, सिल्क, बनारसी, जयपुर के साथ साथ सलवार सूट पीस, कुर्ती एवं लहंगा के विशाल शोरूम अछि। एहिठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटैत अछि। साथे खाद्य सामग्री, फेस मेकिंग के सबै कंपनी के कस्टमेटिक सामग्री सब उपलब्ध अछि। कम से कम 1000 के नगद खरीद पर भेटत एक आकर्षक उपहार। जते बेसी खरीदारी भेटत ओतबे बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल अछि। अपने सब मौका के फायदा उठाओ।
अपनी दुकान सम्पर्क इमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Arun Saraogi mobile number 9470024283।
आ आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल 9816853777, 9807884924।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। एनसेल विरुद्ध स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दायर गरेको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। 2 दिन हेर्न नभ्याइनेमा परेको रिटमा आज सुनवाई हुने भएको छ। मुद्दाको सुनवाई न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा परेको छ। सांसद सिंहले गत शुक्रबार दायर गरेको रिट आइतबार न्यायाधीश कुमार रेग्मी र सोमबार विनोद शर्माको इजलासमा परेको थियो। दुवै दिन हेर्न नभ्याइनेमा परेपछि रिटको पेशी आजलाई सरेको हो। सांसद सिंहले एनसेलको 80% सेयर भएको मलेसियन कम्पनी आजियाटाले टेलियासोनेरासँग किन्दा ठूलो भ्रष्टाचारी भएको दावी गरेका छन्। सिंहले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, आन्तरिक राजस्व विभाग समेतलाई विपक्षी बनाएर रिट दायर गरेका हुन्।
लेखक तथा मनोक्रान्ति अभियन्ता नगेन्द्र राज नेङवाङ नेङवाङ मामाको स्वस्थ जिन्दगीको शान पुस्तक कृति सार्वजनिक भएको छ। विकासनन्द फाउन्डेसन, मनोक्रान्ति विश्व परिवार काठमाडौँ र मनोक्रान्ति टिम युकेको आयोजनामा नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित पुस्तक विमोचन तथा मनोक्रान्ति प्रशिक्षण कार्यक्रम सार्वजनिक गरिएको हो। प्रतिष्ठानका पूर्व उपकुलपति मुन्दुमविद बैरागी काइला, मनोक्रान्ति द्रष्टा तथा दार्शनिक डाक्टर योगी विकासनन्दन, रक्षा नेपालकी अध्यक्ष मेनुका थापा, लेखकका पिता कुबेर सिंह नेङवाङ र लेखक नेङवाङले लोकार्पण गर्नेका हुन्। 2 दशकदेखि मनोक्रान्ति अभियानमा संलग्न नेङवाङको यो पहिलो कृति हो। नेङवाङको यस कृतिभित्र योग, ध्यान र साधनबाट मानवीय स्वास्थ्य विषयलाई लिएर विभिन्न 140वटा शीर्षकका लेख समेटिएका छन्। बैरागी काइलाले मनोक्रान्ति मौलिक दर्शन भएको बताए। योगी विकासनन्दनले सैनिक जीवनमा बन्दुक समातेका व्यक्तिले कलमका माध्यमबाट मनोक्रान्ति साहित्य सृजना गर्नु नौलो भएको बताए। लेखक नेङवाङले पुस्तक बिक्रीबाट प्राप्त रकमलाई नेपालमा अपाङ्गता सेवामा समर्पण गर्ने घोषणा गरेका थिए। पुस्तक 312 पानाको रहेको छ भने 300 रुपैयाँ बिक्री मूल्य रहेको छ। पुस्तक विमोचन समारोह लगत्तै डाक्टर योगी विकासनन्दनले मनोक्रान्ति प्रशिक्षण सञ्चालन गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालको निर्देशकबाट हटाइएपछि सर्वोच्च अदालत पुगेका डाक्टर सन्तोष पौडेलको सुनवाई आज तोकिएको छ। डाक्टर पौडेलले हालेको रिटको सुनवाई सर्वोच्चका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा तोकिएको छ। मन्त्री बस्नेतले बिहिबार मन्त्रीस्तरीय निर्णय गर्दै उनलाई वीर अस्पतालको निर्देशक पदबाट हटाएका थिए। डाक्टर पौडेललाई वीर अस्पतालको निर्देशकको पदीय जिम्मेवारीमा नरहने गरी अर्को निर्णय नहुँदासम्मका लागि मन्त्रालयमा हाजिर हुन भन्दै पत्र पठाएको थियो। निर्वाचन आयोगले वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर पौडेल नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्य र जनसङ्गठनको महासचिव पदमा क्रियाशील रहेको भन्दै आवश्यक कारबाहीका लागि स्वास्थ्य मन्त्रालयलाई पत्र पठाएको थियो। स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। हरेक वर्ष डिसेम्बर 12 का दिन यो दिवस मनाइन्छ। यस वर्ष सबैको स्वास्थ्यका लागि आजदेखि जुटौँ भन्ने नाराका गरेको छ। सो नारा दिगो विकास एजेन्डा 2030 अन्तर्गत गरिएको कसैलाई पछि नछाडौँ भन्ने मूल नारामा आधारित छ। दिगो विकास एजेन्डाले स्वास्थ्यलाई मौलिक अधिकारका रूपमा स्वीकार गरेको छ। दिगो विकास परिलक्ष्यले कुनै आर्थिक कठिनाई बिना सबैले गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच पाएको सुनिश्चित गर्न स्वास्थ्यमा सर्वव्यापी पहुँच हुनै पर्ने कुरामा जोड दिन्छ। नेपालले दिगो विकास लक्ष्य प्रगतिका लागि अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता अनुसार नै स्वास्थ्यमा सर्वव्यापी पहुँच पुर्याउने लक्ष्य लिएको छ। स्वास्थ्य सेवा विभाग उपचारात्मक सेवा महाशाखा अन्तर्गतको आधारभूत स्वास्थ्य व्यवस्थापन शाखा प्रमुख डाक्टर पेमावती थापाले दिवसका अवसरमा स्वास्थ्यमा सर्वव्यापी पहुँचका लागि अहिलेसम्मको प्रगति समीक्षा, आगामी योजना र जनतामा सचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिने जानकारी दिइन्। चिकित्सा शिक्षाको सुधारको लागि लामो समयदेखि लड्दै आएका डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगका निर्देशकहरूको छनौट प्रक्रियामा देखा परेको अन्यलप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। मंगलबार एक प्रेस विज्ञप्ति जारी गरेर उनले आयोगका निर्देशकहरूको छनौट प्रक्रियामा कुनै पनि हालतमा दलीय भागभण्डा वा स्वार्थको द्वन्द्व नहुने सुनिश्चित गर्न तथा योग्यतम उम्मेद्वारलाई मात्रै नियुक्ति गर्न माग गरेका छन्। डाक्टर केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पछिल्लो समय चिकित्सा शिक्षा आयोगका निर्देशकहरूको छनौट प्रक्रियामा देखा परेको अन्यलप्रति गम्भीर ध्यानाकर्षण भएको छ। प्रथमत सिफारिस समितिले आवेदन दिएका इच्छुकहरूमध्येबाट योग्यतम व्यक्तिलाई पाखा लगाएर स्वार्थको द्वन्द्व हुने गरी निजी संस्थामा काम गरिरहेका कैयौँ उम्मेदवारहरूलाई सर्टलिस्ट गरेको छ। एउटै निजी संस्थामा अहिले नै काम गरिरहेका धेरैजनालाई जानाजान सर्टलिस्ट गरेको छ, त्यसमा हाम्रो गम्भीर आपत्ति छ। केसीले सिफारिस समितिले आवेदन दिएका इच्छुकहरू मध्येबाट योग्यतम व्यक्तिहरूलाई पाखा लगाएर स्वार्थको द्वन्द्व हुने गरी निजी संस्थामा काम गरिरहेका कैयौँ उम्मेदवारहरूलाई सर्टलिस्ट गरेको आरोप समेत लगाएका छन्। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जिल्लाको भजनी नगरपालिका गौरीगङ्गा नगरपालिकामा भएको छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। भजनी नगरपालिका 5 लालबोजीमा सोमबार प्र 01012 प 945 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालक सोही ठाउँ बस्ने 22 वर्षीय रामबहादुर साउदको मृत्यु भएको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार आफै अनियन्त्रित भएर मोटरसाइकल दुर्घटना हुँदा गम्भीर घाइते भएका साउदको उपचारका क्रममा भजनी प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको हो। चीनको स्त्रीरोग विशेषज्ञ तथा एड्स महामारी विरुद्ध अभियानको नेतृत्व गर्ने पहिलो डाक्टरमध्ये एक गाओ याओजीको निधन भएको छ। न्युयोर्क बस्दै आएकी डाक्टर गाओको 95 वर्षको उमेरमा निधन भएको हो। न्युयोर्कमा उनी सन् 2009 देखि निर्वासनमा थिइन्। देशको ग्रामीण क्षेत्रमा एड्स महामारी विरुद्ध अभियान फैलाएर निर्मूल गर्न सफल याओजीले चीनमा रगत बेच्ने व्यवसायीले ग्रामीण क्षेत्रमा एचआईभी फैलाएको खुलासा गरेकी थिइन्। बीबीसीका अनुसार हेनान प्रान्तमा सन् 1980 र 1990 को दशकमा रगत बेचेर एचआईभी फैलाउने व्यवसाय सामान्य जस्तै थियो। रगत दान गर्नेहरू जीविकोपार्जनका लागि रगत बेच्ने गरिब किसान समुदायलाई एचआईभी पोजिटिभ बिमारीबाट पनि रगत दिने गरिएको तथ्य उनले सार्वजनिक गरेकी थिइन्। त्यतिबेला यस महामारीबारे धेरै चेतना थिएन। चिनिया अधिकारीहरूले एचआईभी यौन सम्पर्क वा गर्भावस्थामा आमाबाट बच्चामा मात्र सर्ने विश्वास गर्थे। डाक्टर याओजीले यसबाहेक रगतबाट पनि सर्ने प्रमाणित गरेकी थिइन्। त्यसको वर्षौंपछि 2010मा पनि डाक्टर याओजीले एड्स जस्ता रोग फैलिने खतराको बावजुद चीनमा अवैध रूपमा रगत बिक्री गर्ने अभ्यास भइरहेको दावी गरेकी थिइन्। युक्रेनले अमेरिकासँग थप सैन्य शक्ति सहयोगका आग्रह गरेको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको भेटमा रुस विरुद्ध लड्न थप सैन्य शक्ति आवश्यक भएको भन्दै सहयोगका आग्रह गरेका हुन्। अमेरिकाले रुस युक्रेनबीच झन्डै 2 दशकदेखि लडाईँमा करोडौं डलर बराबरको सैन्य सहयोग गरेको छ भने पछिल्लो पटक बाइडेनले गरेको सहयोगको प्याकेज संसदबाट पारित हुन सकेको छैन। रुसले युक्रेनमा आक्रमण थाले यता जेलेन्स्की तेस्रो पटक अमेरिका भ्रमणमा पुगेका हुन्। यो बीचमा बाइडेनले युक्रेनको पनि भ्रमण गरिसकेका छन्। यसैबीच रुसले थप दुई शक्तिशाली पनडुब्बी उद्घाटन गरेका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी नौसैनिकलाई थप मजबुत बनाउन नयाँ पनडुब्बी तयार गरी परिचालन गरिएको बताए। साथै उनले परमाणुयुक्त तथा नयाँ पनडुब्बीको उद्घाटनपछि रुसलाई थप सुरक्षित बनाएको महसुस भएको बताए। रुसले उद्घाटन गरेका नयाँ दुई परमाणु शक्तियुक्त पनडुब्बी प्रशान्त महासागरमा परिचालित हुने बताइएको छ। क्रेमलिनले गत वर्ष कब्जा गरेको भनी दावी गरेको युक्रेनका 4 क्षेत्रमा रुसी राष्ट्रपति निर्वाचनका लागि मतदान हुने भएको छ। केन्द्रीय निर्वाचन आयोगले आगामी वर्ष मार्च 15 देखि 17 सम्म युक्रेनका डोनेट्स्क, लुगान्स्क, जापोरिजिया र खेरसनमा मतदान हुने बताइएको हो। ती क्षेत्रमा अहिले पनि रुसको पूर्ण सैन्य नियन्त्रण छैन। सरकारी समाचार एजेन्सी तासका अनुसार आयोगका उपाध्यक्ष निकोले बुलायेभले भने ती क्षेत्रमा निर्वाचन हुने निर्णय सर्वसम्मतिले भएको हो। क्रेमलिनका आलोचकहरूले निर्वाचनले पारदर्शिताको ग्यारेन्टीलाई अझ धेरै कठिन बनाउने बताएका छन्। रुसका अधिकांश विपक्षी नेता कारागार र निर्वासनमा रहेकाले पुटिनले पाँचौं कार्यकालका लागि कुनै ठूलो चुनौतीको सामना गर्ने अपेक्षा गरिएको छैन। क्रेमलिन र युक्रेनमा आक्रमणको समर्थन गर्ने सबै 5 प्रमुख दललाई हस्ताक्षर समलिङ्ग बिना सन् 2024 को निर्वाचनका लागि उम्मेद्वार प्रस्तुत गर्न अनुमति दिएको छ। हस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।